सहकारी बचतकर्ता कहिले बचत गरेको पैसा फिर्ता आउला भन्ने आशमा छन्। दैनिकी जसो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा आएर बुझ्ने गर्छन्, मेरो पैसा कहिले फिर्ता हुन्छ, तर त्यहाँबाट जवाफ आउँछ टुङ्गो छैन। लामो सङ्घर्ष र लामो आन्दोलनपछि बालेन सरकार बनेपछि सहकारी बचतकर्ताहरू आफूले गरेको बचत फिर्ता आउने केही आशमा छन्। सरकारले ल्याएको अध्यादेशबाट पनि उनीहरू केही आशावादी छन् कि अब हामीले बचत गरेको बचत फिर्ता आउँछ र सहकारी सञ्चालक ठगलाई कारवाही हुन्छ भन्ने आशमा छन्। तर उनीहरूले आफूले बचत गरेको पैसा कहिले आउँछ भन्ने अत्तो पत्तो छैन। अझै पनि उनीहरू पैसा बचत फिर्ता कहिले आउँछ भनेर यो समितिको कार्यालयमा पुग्छन्, दिनभरि बस्छन्, कुरा गर्छन्, तर उनीहरूले आफूले सोचे जस्तो जवाफ पाउँदैन। अहिले केही आशावादी देखिएका छन्, कहिले पाउँछन् उनीहरूले पैसा, के सोचिरहेका छन्, कति आशावादी छन् बचतकर्ताहरू?
सानो रकम ठुलो रकम सबैले दिने भन्ने एकचोटि त्यो आएरहेछ होइन। त्यो अनुसारले चाहिँ हामीले पनि यहाँ आयौँ। तर यता फेरि सरकारले चाहिँ अध्यादेशमा चाहिँ के गरिदियो भने छ भने अब सानो रकमदेखि चाहिँ तपाईँको 10,000देखि दिँदै दिँदै त्यो क्रममा चाहिँ ठुलो रकमसम्मलाई दिने भन्ने कुरा गरेको रहेछ होइन। म चाहिँ त्यो बुझेँ। अनि तपाईँ हाम्रो अब कति कति छ होइन, त्यो कहिले पाउने भन्ने कुरा चाहिँ यकिन भएन जस्तो मलाई लाग्यो। अब यहाँ आउँदा आउँदा धाउँदा धाउँदा हामी चाहिँ ऊ भयौँ क्या सर, अब यो चाहिँ के गर्ने हो भन्ने त्यति नै हो। त्यो भयो। अनि यो चाहिँ अब कसरी हुन्छ होइन, अब हामीले चाहिँ त्यो तरिकाले चाहिँ हामी बुझ्यौँ क्या।
हामी थोरै कुरा गरौँ ल।
हजुर,
तपाईँहरू यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा आउनु भएको छ, खासमा के कारणले आउनु भएको?
हामी त पीडित हो होइन, हाम्रो बचतहरू चाहिँ होइन सबैको होइन, ठुलो सानो होइन रकम भएकोहरूको चाहिँ हामी होइन त्यो कुन तरिकाले कुन सिस्टमले गर्यो होइन, हामीले चाहिँ त्यो हाम्रो बचतकर्ता चाहिँ हाम्रो बचत चाहिँ पूर्ण रूपमा फिर्ता हुनुपर्छ भन्ने हाम्रो चाहिँ हो होइन। हामी यसरी आएर यहाँ चाहिँ हामी भिडभाड गर्नको लागि पनि होइन, हामी यसरी आउनलाई दुःख नपाउन् भन्ने हाम्रो उद्देश्य हो र हाम्रो बचत चाहिँ फिर्ता होस् भन्ने कुरा हो क्या।
अहिले 50,000 रुपियाँ दिने भनेको छ नि, त्यो पाउँछु भन्ने सहकारी बचतकर्ताहरूले कतिको आश गरेका छन्?
त्यो त आश गरेको छ, फेरि यहाँ आएर चाहिँ त्यो चाहिँ होइन, यो अध्यादेश आइरहेको छ। यो अध्यादेश आएको कारणले चाहिँ यो चाहिँ के गर्नुपर्छ भन्दा तपाईँको अब फेरि यो 10,000देखि मुनिकोलाई पहिला प्राथमिकता दिने, अनि ज्येष्ठ नागरिकहरूलाई उता हेरेर दिने, अनि त्यस पछाडि यो चाहिँ तपाईँहरूको क्रमशः रूपमा आउँछ भन्ने कुरा भयो। अब म चाहिँ गोर्खाको हो होइन, गोर्खाको अब मेरो धेरै पनि छैन, अब 3 लाख जति थियो। अब म 3 वर्ष भएँ म यहाँ धाएको होइन, 3 वर्ष म यहाँ भएको छ, तर म अहिलेसम्म पाएको छुइनँ। त्यही भएर म चाहिँ यहाँ धाएको छु र म मात्र पाउने भन्ने होइन, हामी सबै बचतकर्ताहरूको चाहिँ पैसा होइन रिटर्न पाऊँ भन्ने उद्देश्य हो क्या। त्यो हिसाबले चाहिँ हामी आएको छौँ।
भनिरहेका छन् यो समितिका पदाधिकारीहरूले तपाईँहरूसँग?
अब 3 बजे पछाडि आउनुपर्छ भन्ने कुरा अब भित्र गएर चाहिँ बुझ्दाखेरि चाहिँ 3 बजे पछाडि आएर होइन बुझ्नु भन्ने कुरा छ। अब होइन यहीँ मात्र आएर पनि हुँदैन, त्यस्तो छ। हामी त धेरै पीडित छौँ। हजुर, मेरो नाम त सर्वधन राई हो।
हस्, धन्यवाद।
म सर्वधन राई हो। म आफै पनि होइन अस्वस्थ एउटा बिमारी मान्छे हो होइन। अब त्यस्तै हो, अब त्यो आफ्नो पर्सनल्ली होइन त्यो भनेर यहाँ साध्य पनि हुँदैन। तर पनि म चाहिँ के भन्छु भने हाम्रो जुन चाहिँ बचत छ होइन, जुन सरकार आए पनि होइन सबैले ठुलो सानो होइन बचतकर्ताहरूको चाहिँ रकम चाहिँ होइन अब जुन सिस्टममा लग्यो भने पनि त्यो बचतकर्ता चाहिँ सुनिश्चित गरेर होइन सरकारले जिम्मा लिइकन अनि सरकारले चाहिँ हामीलाई वितरण गरोस् भन्ने म चाहिँ त्यो चाहन्छु। उनीहरूले चाहिँ त्यो सञ्चालकहरूको होइन जवाब गरेर अब त्यो जस्तै सरकारको कोषबाट त्यो दिने होइन, कतिपय त्यो कुराहरू पनि भइरहेको रहेछ, त्यो होइन होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि उठाएर होइन अब ऋणीहरूको पनि बिस्तारै उठाउने त्यो होइन, अनि बचतकर्ताहरूको पनि अलिअलि पायो भने त हामी पनि पाउँदो रहेछौँ है भन्ने त आशा हुन्छ नि। तर यहाँ आयो एउटाले एउटा भन्छ, अर्कोले अर्को कुरा भन्छ होइन, अब कसको कुरा सुन्ने, पैसा चाहिँ परेको छैन, अनि त हामीलाई त पीडामाथि झन् पीडा भयो नि त होइन, त्यस्तो हो।
हस्, धन्यवाद।
ल धन्यवाद।
नमस्कार, तपाईँको परिचय?
म वीरगन्जबाट आएको सुधीर कुमार कर्ण। मेरो कान्तिपुरमा पैसा छ 10 वर्षदेखि। 3-4 चोटि त्यहीँ भ्याएँ मैले, दिएन। दिएपछि त्यही समस्याग्रस्त भयो। समस्या फोन उठाउँदा फोन उठाउँदैन मान्छेले। विभिन्न समस्या 3 दिन भइसक्यो यहाँ आएको। 3 बजे आउनु, 3 बजेपछि आउनु, 3 बजेपछि 3 चोटि आइसके। कति 3 बजेपछि यति यति मान्छेको भिड भ्याउँछ काम? भ्याउँदैन। कुनै टाइम एउटा फिक्स गर्नुपर्छ नि भाइ, 11 बजीदेखि, 1:30 बजीदेखि, 1 बजीदेखि कुनै टाइम फिक्स छैन। 3 बजेपछि भन्छ सुरु गर्छु। यतिजनाले 3 बजेपछि भ्याउँछ? मान्छेले होटलमा बस्नुपर्छ, कसैलाई कोही बिमारी छ। म 72 वर्षको उमेर भइसक्यो मेरो।
मलाई त पैसा चाहियो, 10 लाख रुपियाँ जति छ, अब कति कति गरेर दिन्छ, पहिला फर्म भराउँछु, फेरि फर्म 3 दिन भइसक्यो, फर्म भर्छ कि भर्दैन, फेरि आज भोलि 3 बजेपछि आउनु भन्छ। यो त मान्छेले धेरै हरासमेन्ट भयो नि त। यसले सरकारले के गर्नुपर्छ, पहल गरिदिनु पर्यो।
कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरूले बचतकर्ता बचत फिर्ता आउला भनेर?
अहिले त आशमा छु फिर्ता हुन्छ भनेर, थोरै थोरै पार्टमा पार्ट दिन्छ भन्ने विश्वास छ। अब भोलि सरकारको नीति बदल्यो, केही बदल्यो भने त्यो त अर्कै कुरा हो।
कति दिन भयो तपाईँ काठमाडौँ आउनु भएको?
4 दिन भइसक्यो, 3 दिनदेखि यहीँ आइरहेको छु,
4 दिन भयो। यहाँ भित्र चाहिँ जान पाएको छैन।
पाएको छैन।
के भन्छन् यहाँका पदाधिकारीहरूले?
अब भ्याउँदैन भ्याउँदैन भ्याउँदैन, 3 बजेपछि 2 घन्टामा भ्याउँछ यति भिड मान्छेलाई, कुनै हातमा पनि भ्याउँदैन।
तपाईँहरूले बचत पनि गर्ने, बचतको पैसा पनि नपाउने, बचत गरेको पैसा फिर्ता पनि नपाउने, उल्टै मान्छे भेट्न नपाउने, अहिले धेरै समस्या भोगिराख्नु भएको छ।
हजुर, उल्टो मान्छे। हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
अब त्यही भन्नुहुन्छ, मैले 3 बजे जुन टाइम दिएछ 1 बजीतिर दियोस्। मान्छेले फर्म भर्नुपर्छ, के हामी बुढो मान्छे फर्म भर्न आउँदैन, उनीहरू फर्म भएर निकाल्छ, हामी सही गरिदिउँला, सिस्टम त्यही हो। ब्याङ्कहरूमा पनि उहाँहरूले बुढो मान्छेलाई सबै हेल्प गरिदिन्छ, यहाँ पनि गर्नु पर्यो। छ कि छैन त्यो गर्दैन जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। सर नमस्कार।
हजुर नमस्ते।
तपाईँ सहकारी बचतकर्ताहरूको पैसा फिर्ता आओस् भनेर एउटा अभियान चलाइराख्नु भएको छ, एउटा अभियानको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। यति लामो समय भइसक्यो सहकारी बचतकर्ताहरूले बचत फिर्ता पाएका छैनन्, समस्या भोगिरहेका छन्। तपाईँले एउटा अभियान चलाएर के कसरी अगाडि बढिराख्नु भएको छ, के कुरा हुँदैछ, कसरी चाहिँ तपाईँहरू चाहिँ सरकारसँग सहकार्य कुराकानी गरिराख्नु भएको?
पक्कै पनि अब हाम्रो अभियान विगत 4 वर्षदेखि निरन्तर छ। तपाईँले हेर्नु भएको छ, हाम्रो 600 जना जति हामी घाइते भएर यो स्थानसम्म पुगेका छौँ। विगतका सरकारहरू हुँदै अहिलेको सरकारसम्म पनि आउँदै गर्दाखेरि 6वटा त सम्झौता भएका छन्। यो बिचमा अहिले पनि हामी समस्याग्रस्त व्यवस्थापनको कार्यालयमा आएका छौँ। हाम्रा सदस्यहरू कुनै पनि त्यो चाहे वृद्ध होस् चाहे चाहिँ जेनजी समूहको होस्, सबैलाई हामी बचत फिर्ता पाउने गरी चाहिँ हाम्रो डिसिजन हामीले दिएका छौँ। अहिले पनि यो बचत फिर्ताको योजनाकै विषयमा हाम्रो छलफल हो। अहिले हामी आएछौँ, सूचना हेर्नु भएको छ। यो सूचना चाहिँ के हो भने अहिले बचत फिर्ता गराउन भित्र डिस्टर्ब हुने भएका कारणले गर्दाखेरि यो सूचना उहाँहरूले टाङ्नु भएको छ। यो स्वाभाविक रूपमा सबैजनाले आउँछ, मेरो बचत कहिले आउँछ भन्छ, के भन्छ होइन। त्यसले गर्दाखेरि त काम गर्नेले काम गर्न पाउँदैन। त्यो कारणले गर्दाखेरि एउटा समय यो भयो। हामीले महासङ्घको सदस्यता लिएका सम्पूर्ण बचतकर्ताहरूका लागि निरन्तर भनेका छौँ, तपाईँहरू चिन्ता नगर्नुहोस्, आरामले बस्नुहोस्। तपाईँहरूले पाउनु भएन भने हामी छौँ होइन, किनभने यो अधिकार हामीले ल्याएको। आज अध्यादेश आएको छ, सम्मानयोग्य छ। अझै अध्यादेशमा केही त्रुटिहरू छन्, त्यो त्रुटि पनि अझै सच्याउनु पर्ने कुराहरू हामीले 5वटा माग मान्य मन्त्री प्रतिभा रावलज्यूसँग भनेका छौँ। उहाँले यही आउँदो बुधबारबाट मन्त्रालयमा प्रत्येक महिनाको 2 दिन 2 पटक चाहिँ हामीलाई मन्त्रालयमा यही अहिले कानुन संशोधन गर्ने विषयमा चाहिँ हामीलाई छलफलमा राखिसक्नु भएको छ। बुधबारबाट हामी कार्यदलै बनाएर बस्छौँ र अहिले पनि हामीले यो समस्याग्रस्त व्यवस्थापनको कार्यालय बुद्धनगरसँग समन्वय गर्न एउटा 4 सदस्यीय कार्यदल बनाएका छौँ र उहाँहरूले डिसिजन गर्नुहुन्छ। आज चाहिँ म अध्यक्षकै हैसियतले यहाँ आएको छु। त्यो कारणले गर्दाखेरि सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान यो महासङ्घ सबै पीडितको बचत फिर्ता गराउन निरन्तर लागेको छ। आज यो दिन ल्याउनु पनि हामीहरूको रगतको बलिदानी हो, त्यसै आएको होइन। यहाँ कतिलाई के छ भने पीडितहरू पनि अवसरवादी छ। हेर्नुहोस्, घर सुतेर बस्दिने, लड्ने बेलामा नआउने होइन। अहिले पैसा थाप्न चाहिँ जो लडेको छैन त्यो अगाडि होइन, त्यो बिचरा लडेको कतिको चाहिँ ज्यान गयो, कतिले कति कुटाइ खायो, हामी कति हिरासतमा बस्नु पर्यो। 42 दिनसम्म म चाहिँ अब हस्पिटलमा भएको तपाईँहरूलाई थाहा छ, उठेर बाँचेको छु होइन। आज यो अवस्थाबाट हामी छौँ होइन। त्यो कारणले गर्दाखेरि यहाँ रहेका सम्पूर्ण बचतकर्ताहरू अहिले तपाईँले हेरिसक्नु भएको छ, हेर्नुभयो नि, अब तपाईँहरूलाई नै अब यो अवस्था छ भने उहाँहरूलाई अब के भन्ने, केही छ त भनाइ?
जस्तै अब चाहिँ केही आश चाहिँ जागेको छ, अब सहकारी बचतकर्ताहरूले सायद पैसा पाउँछन् होला भन्ने एउटा आश चाहिँ छ, तर फिक्सै छैन कहिले पाउँछन्। उनीहरू समस्या भोगिरहेका छन्। उनीहरूले आफूले बचत गरेको पैसा नपाउँदाखेरि घर परिवारमा समस्या छ, आर्थिक हिसाबले समस्या छ, के खाउँ भन्ने पनि समस्या छ। विभिन्न ठाउँबाट काठमाडौँमा मेरो पैसा देऊ, मैले बचत गरेको पैसा देऊ, कहिले दिने भनेर पीडितहरू आफ्नो आवाज बुलन्द गरिरहेका छन्, उठाइरहेका छन्। यही सरकारको पालामा अबको केही समयपछि पाउलान् भन्ने केही आशा छ कि छैन, के छ?
होइन, अहिले मान्य मन्त्री प्रतिभा रावलज्यूले चालेका कदम र हामीसँग गरेको सहकार्य र समन्वयलाई हेर्दाखेरि पक्कै पनि बचतकर्ताको हितमा काम गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ होइन। अध्यादेश पनि सकारात्मक आएको छ, तर यो अध्यादेशलाई केही तत्त्वहरू जो माफिया जसले पैसा अपचलन गरेका छन् उनीहरूले रोक्ने प्रयास गरेका छन् भन्ने कुरा हामीले सुनेका छौँ। त्यसका विरुद्ध पनि यदि महासङ्घ भोलि सडकमा उत्रिनु पर्यो भने र प्रतिकारमा उत्रिनु पर्यो भने हामी तयार छौँ। किनभने बचतकर्ताको हितको लागि हामी लडेको, हामी यहाँ राजनीति गर्न आएको होइन। हामीले केवल बचतकर्ताको एक सूत्रे माग बचत फिर्ता हुनु पर्यो, यसमा वर्गीकरण हुनु भएन, साना ठुला भन्ने कुरा हामी चाहन्नौँ, सबैलाई बचत। तर अवसरवादी केही व्यक्तिहरू छन्, त्यो व्यक्तिहरूलाई पक्कै पनि हामी हेर्छौँ। किनभने पीडितको नाममा पीडितलाई ठगी गर्ने, पीडितलाई 300% जग्गामा लगेर भुल्याउने र ठग्ने, 40% पैसा थप्न लगाउने, त्यस्ताहरूका विरुद्धमा महासङ्घ छ र त्यस्ताहरूलाई बचत फिर्ता हुँदैन जो लागेको छ त्यस्तो कार्यमा। तर बाँकी विशुद्ध जसले चाहिँ बचत फिर्ताका लागि लाग्नु भएको छ उहाँहरूको साथमा हामी छौँ र बचत फिर्ता भनेको सबैले पाउनुपर्छ र नपाएसम्म हामी अडान लिएर बस्छौँ, हामी छोड्दैनौँ। त्यो कारणले गर्दा हजुरहरूले के बुझिदिनु पर्यो भने अहिले सरकारको सकारात्मक कार्य छ यो, अहिलेसम्म हामी हेरेका छौँ र पार्टीको पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि घोषणा पत्रमै बचतकर्ताको बचत फिर्ता गराउने कुरा 100 दिन उहाँहरूले मागेको छ। 100 दिन हामी हेर्छौँ सरकारले के के गर्छ, 100 दिनपछि कुन अवस्थाबाट हामीलाई समन्वय गरेर अगाडि बढाउँछ, त्यस पछाडिको कुरा त्यस पछाडि फेरि गरौँला। तर अहिलेसम्मका कुराहरूमा सकारात्मक छौँ। सरकारले हामीलाई सरकारवालाको रूपमा सिङ्गो 441वटा सहकारीको नेतृत्व गरेको म स्वयं सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको केन्द्रीय अध्यक्षको हैसियतले म यहाँलाई के भन्छु भने सरकारले अहिले गरेको कामप्रति हामी सम्मानयोग्य सोचमै छौँ। तर फर्दर पछि यदि गलत गर्यो भने खबरदारी हामी गर्छौँ। हामी किनभने हामी राम्रो गर्यो भने राम्रो भन्छौँ, नराम्रोलाई हामी नराम्रो भनिहाल्छौँ। अहिले पनि यहाँबाट कुरा आछ 10,000 सम्मकाले पाउने अरूले नपाउने, त्यो कुरा भयो भने हामी चाहिँ मान्दैनौँ। त्यसैले अब म छलफलमा जाँदैछु, त्यो छलफलबाट आइसकेपछिको कुरा फेरि हामी क्लियर गर्छौँ। अहिले हामी क्लियरसँग राख्छौँ। अस्ति कुरा के भएको थियो, 50,000सम्म सबै बचतकर्तालाई दिने, त्यो कुरामा मैले साइन गरेर आएको। तर अहिले फेरि बिचमा 10,000सम्मको कुरा भन्ने कुरा आएछ, त्यो कुरा गर्दाखेरि अलिकति चित्त दुखाइ छ मेरो। त्यो कारणले म अहिले आएको छु होइन, म छलफलमा बस्छु, तबसम्म फेरि हजुरको नम्बर लिएर पनि कुरा गरौँला त्यस पछाडिको के हुन्छ होइन। तर हाम्रो भनाइ सबै बचतकर्तालाई 1 रुपियाँ भए पनि बराबर हैसियतमा बाँड्नुपर्छ। यहाँ सबैको पैसा छ होइन, सबैले पाउनुपर्छ। र यहाँ कतिपय घरमा बसेर हामीहरूलाई पीडा हुँदा हामी लड्दाखेरि पनि हाँसेर बस्नेहरूलाई पनि हामीले त्यसरी लिएका छैनौँ, सबैले पाउनुपर्छ भन्ने नै छ। तर कतिपयले यो महासङ्घको सिद्धान्त, यसले गरेको सङ्घर्षलाई मजाकको रूपमा लिनुभएको छ। यो होइन नि, हामीले बगाएको रगत, हामीले आफ्नो ज्यानको बलिदानी गरेका छौँ। मेरो सन्तान गुमेको छ यहाँ, यो सामान्य होइन। हाम्रा 600 जना हाराहारी पटक पटकको आन्दोलनमा गरेर घाइते हुनुभएको छ। यही समस्याग्रस्तको योभन्दा अगाडिको समितिसँग गरेको समस्याका कारण यहाँ चाहिँ भिडन्त भयो, गेट भाँचियो, त्यतिखेर पनि 65 जना घाइते भयो होइन। यी सबैको रगतले लेखिएको इतिहास छ यो महासङ्घसँग। त्यसैले यहाँहरू सबै बचतकर्ताहरूलाई ढुक्क रहनमा आग्रह गर्दै यहाँ जोडिनुहोस् होइन। हामी निरन्तर महासङ्घको सदस्यता लिनुहोस् भनिरहेछौँ, जोडिनुहोस् भनिराखेका छौँ। कसैलाई काखा र कसैलाई पाखा बनाउने चाहिँ यो महासङ्घको नियत छैन। हामी सबैका लागि लडेको, जग्गामा नभुलिनुहोस् होइन, सही बाटो अपनाउनुहोस् होइन। सही बाटो हिँड्यो भने ढिलै भए पनि गन्तव्यमा पुगिन्छ, तर सर्टकट बाटो रोज्दै गर्दा कहिलेकाहीँ खाल्टोमा परिन्छ। यहाँ कतिपय चाहिँ सर्टकट बाटो रोज्ने, के हुन्छ र आन्दोलनमा गएर भन्नेहरू पनि छन्, हामीलाई थाहा छ। तर आज त्यही आन्दोलनले बनाइदिएको भाग लिन चाहिँ आउनु भएको छ त सबै, होइन? हिजो किन नआएको, साथ दिन किन नआएको? साथ दिने कम आउने, अहिले अरू अगाडि बढिरहेछ। त्यो कारणले यहाँहरू सबैलाई ठिक छ, जे जे गर्नुभयो हिजो गल्ती भयो, पत्याउनु भएन, अब त पत्याइरहनु भएको छ नि यहाँहरूले, कि छैन? छ नि, ल छ भन्नुहोस् त एकपटक। हो, अब रगत त हामीले रगतले लेखेका छौँ, तपाईँहरूको बचत फिर्ताका लागि हाम्रा रगतहरू बगेका छन्। त्यसैले यहाँहरूलाई एकजुट एउटै वान डोर सिस्टममा जाउँ। तपाईँहरूलाई केही पर्छ हामीलाई भन्नुहोस्, हामी तपाईँको साथमा उभिएनौँ भने तपाईँहरूले भन्नुहोस्, तर हामी त उभिरहेछौँ। तपाईँहरूलाई चासो नहुँदा पनि हामीलाई चासो धेरै छ। यहाँहरूलाई जे मनमा लागेको छ त्योभन्दा धेरै चिन्ता मलाई छ नि।
हस् हस् हस्, धन्यवाद।
निवेदन पेश भए नभएको यकिन गर्नुहोस् भन्ने अनलाइन क्लेममा जाने, मागदाबी सुरु गर्नुहोस्मा जाने, निवेदन पेश भए नभएको यकिन गर्नुहोस्मा जाने, आफ्नो नाम हाल्नुहोस्, मोबाइल नम्बर हाल्नुहोस्, सहकारी छान्नुहोस्, त्यसमा तपाईँको फर्म भरेको भनेर आयो भने तपाईँले केही पनि गर्नु परेन। यदि त्यहाँ आएन भने साउनको पहिलो हप्ता पछाडि फर्म खुल्छ, त्यति बेलामा भर्नु होला है। ल अब हजुरको सिद्धियो। हजुरको भन्नुहोस् त। हजुर सेयरको त अब सेयरको सबैलाई बचत बाँडिसकेपछि रकम उब्रियो भने आउला, नभए सेयरको आश नगर्नुहोस्, बचतको आउँछ, रकम आउँछ। सेयरको चाहिँ अहिले आश नगर्नु, सेयर भनेको तपाईँहरू आफै धनी हुनुभयो क्या है। हजुरको
फर्म भर्नलाई चाहिँ कसरी भर्ने भनेर
चेर लैजानु, साउनको पहिलो हप्ता पछाडि दिनको एकचोटि खोलेर हेर्नु, अनि त्यहाँ फर्म खुलेपछि भर्नु होला, त्यस पछाडि बल्ल तपाईँले पैसा पाउने लाइनमा हुनुहुन्छ। अहिले फर्म खुलेको छैन, साउनको पहिलो हप्तामा भनेको छ, साउनको पहिलो हप्तामा।
भनेर सुनिरह। अनि
यो चाहिँ योभन्दा अगाडि बाँडेका जसले फर्म भर्नु भएको छ योभन्दा अगाडि उहाँहरूलाई हो। अब हजुरहरू छुटेकोहरूलाई को भर्नको लागि चाहिँ साउनमा खुल्छ फर्म। यहाँ आउनु परेन, हजुरहरूले आफैले मोबाइलबाट भर्न सक्नुहुन्छ। यदि आउँदैन भने नजिकको साइबरमा गएर भर्न सक्नुहुन्छ, यहाँ आइरहनु पर्दैन। तपाईँहरू खुलेको छैन।
अस्ति पालो आयो भने थियो, अनि पछि फेरि नयाँ सरकार आयो भने भन्ने बित्तिकै फेरि बन्द भयो कि।
घेदुङको अनलाइन फर्म भर्नु भएको छ?
यो कार्ड लिनुपर्ने के यो?
हजुर
लिनुपर्ने।
एकछिन त्यो महासङ्घको माथि मिटिङमा जानु भएको छ, मिटिङ सकेर आउनुहुन्छ अनि बाहिर आएर दिनुहुन्छ, बस्नुहोस्। भर्खरै मिटिङको लागि जानुभएको छ। यो सहकारी यो अफिस अन्तर्गत पर्दैन, हजुरले 3वटा अफिसमा गएर बुझ्न सक्नुहुन्छ।
लिनुपर्ने
यो कार्ड हाम्रो अफिसले बाँडेको कार्ड होइन, तपाईँहरूको बचतकर्ता महासङ्घको हो। महासङ्घको सरहरू मिटिङमा जानुभएको छ, मिटिङ सकेपछि आउनुहुन्छ अनि लिनु होला, साइडमा बस्नु होला है।
नमस्कार, हजुरको परिचयबाट जाउँ।
नमस्कार, मेरो कृष्ण कुमारी थापा, सिन्धुली।
हजुरको घर चाहिँ कता? तपाईँहरू एउटा सहकारी बचतकर्ता पीडित हुनुहुन्छ, कति वर्ष भयो तपाईँहरूले पैसा नपाएको?
भयो होला 6-7 वर्ष भयो होला कान्तिपुर फाइनेन्सबाट त्यस्तो भएको हाम्रो चाहिँ। अहिलेसम्म दिमाग खराब भइसक्यो, पैसाको यताउता भइसक्यो, केही पनि गर्दैनन्।
सडकमा सङ्घर्ष गर्नुभयो, आन्दोलन गर्नुभयो, ती सरकार फेरिए, कहिले पाउनुहुन्छ भन्ने आश राख्नु भएको छ?
आशै आशले मरिने भयो, अरू त केही के गर्नु, आश बाहेक अरू केही पनि छैन।
यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा आउनु भएको रहेछ, के कामले आउनु भएको आज चाहिँ?
आज चाहिँ यही पैसाको अब भइरहेको थियो, अनि यहाँ ठ्याक्क देखेँ कि मैले भिड आउन त म पहिला पनि 2-3 चोटि आइसकेँ, अनि आएर पैसा दिने भनेर फोन गरेको थियो, अनि फोन गरेर आएको थिएँ यहाँ, अनि पैसा लिन आएको त 1-2 दिनमा आउँछ भन्यो, 1-2 दिनमा आउँछ भनेर गएँ। त्योपछि फेरि नयाँ सरकार आयो भनेपछि फेरि बन्द भयो कि, त्यति हो, अरू त केही भने छैन।
बचत फिर्ता नपाउँदा विशेष गरेर सहकारी बचतकर्ताहरूलाई के के समस्याहरू परेका छन्, के समस्या भोगिराख्नु भएको छ?
समस्या त धेरै छ नि, अब आफूले चाहिन्छ पछि चाहिन्छ भनेर जम्मा पारेको पैसा हो नि त, जब आफूलाई चाहिन्छ त्यतिखेरै पैसा नभएपछि त गाह्रो हुन्छ नि त मान्छेहरूलाई।
यो नयाँ सरकार आएको छ, अब बालेन सरकार, कतिको आशमा हुनुहुन्छ कि हाम्रो बचत फिर्ता आउला भनेर,
धेरै ठुलो ठुलो आशमा छौँ हामी, अब नयाँ सरकारले केही गर्छ कि भन्ने ठुलो आश छ।
के भन्न चाहनुहुन्छ?
अब छिटो छिटो यो सबै मिलाइदिनु होइन, हाम्रो आशलाई निराशमा नपारिदिनु, त्यति हो, अरू केही चाहँदिनँ।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचयबाट जाउँ।
नमस्ते हजुर, मेरो नाम स्वयं निरौला, तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिका वार्ड नम्बर 6 हो होइन।
बचतकर्ता सहकारी,
म सहकारीमा चाहिँ बचत गरेको 100, 100, 200, 300, 500, 1000, 1500 गरेर चाहिँ मैले जम्मा गरेँ।
जम्मा 75,700 रुपियाँ भएको थियो होइन। निकाल्ने निकाल्ने भन्दा भन्दै त्यत्तिकै अब निकाल्न नि निकालिनँ। अनि अहिले पैसा चाहिँ अहिले छैन, बिस्तारै म एक दुई महिना पछाडि दिन्छु भन्ने खालको कुरा गर्यो होइन। अनि त्यत्तिकै छोडेँ। पछि जाँदाखेरि यहाँ तपाईँको तिन कुनेमा शुभ कार्य बचत तथा ऋण सहकारी संस्था हो त्यसको नाम होइन। त्यसको साहुको नाम चाहिँ यस्तो अघि याद गर्नुपर्नेछ।
ल, सञ्चालकको नाम याद नभए पनि तपाईँ अहिले नयाँ सरकार बनेको छ, केही पैसाहरू दिने भन्ने निर्णय पनि गरेको छ। तपाईँ तेह्रथुमबाट यहाँ काठमाडौँ पनि आउनु भएको छ। अब तपाईँहरूले बचत गरेको बचत फिर्ता पाउला भन्ने कतिको आशमा हुनुहुन्छ?
अब सरकारले बोले अनुसार चाहिँ 100% आशा छ भाइ। अब हामी धेरै थोरै सानो व्यापारले तरकारी बेच्थेँ म, हेर्नुहोस् तरकारी बेच्दा बेच्दै मैले 2-4 सय 2-4 सय जम्मा गरेको पैसा पछि दिन्छु भन्दा भन्दै सहकारी नै अब भाग्यो होइन। भागेपछि कहाँ जाने भन्दाखेरि खोज्न जाँदा कहीँ उसको फोन नम्बर पनि बन्द, त्यो पैसा उठाउने मान्छे पनि बेपत्ता गायब भइसक्यो। पैसा उठाउन आउने एकजना बहिनी थियो होइन। अब सरकारले दिएदेखि हामी एकदम पीडित मान्छे हौँ होइन, सरकारले दिएदेखि एकदम आभारी हुन्थ्यौँ क्या भाइ।
बालेन सरकारप्रति कतिको विश्वस्त हुनुहुन्छ, विशेष गरी सहकारी बचतकर्ता?
होइन, बालेनको निर्णयअनुसार रवि लामिछानेको भनाइअनुसार र बालेनको भनाइअनुसार चाहिँ हामीलाई 100% आशा छ। अनि बालेनको काम र कर्तव्य पनि एकदम खुसी लागेको छ भाइ, राम्रो छ। अहिलेसम्म उसले गरेका कार्यहरू चाहिँ अब ठग फटा चोर डाका गुन्डाहरूलाई सबैलाई ठेका लाउने भनेको छ। अनि यी नेताहरूले खाएको जति पैसा खाएको छ, भ्रष्टाचार गरेको छ, सबै फिर्ता गर्छु भनेको छ, सम्पत्ति शुद्धिकरण भनेको छ। हरेक कुराहरूमा चाहिँ खुसी लागेको छ मलाई। अब यति भन्दै म चाहिँ
ढिलो चाँडो तपाईँहरूले जसरी सडकमा सङ्घर्ष गर्नुभयो, आन्दोलन गर्नुभयो, हाम्रो आफूले गरेको बचत फिर्ता पाऊँ भनेर यत्रो लामो समय तपाईँहरू सडकमै पनि बस्नुभयो, अब चाहिँ केही आश त पलाएको छ।
बस्यो। आश पलाएको छ, आश पलाएको छ। अब सरकारले दिन्छ नि भन्ने छ। अब सरकारले यदि सरकारको पैसाबाट अथवा जनताको कर उठाएको पैसाबाटै दिए पनि त्यो जुन सहकारी संस्थाहरू छन्, त्यहाँका सञ्चालकहरू छन्, तिनलाई समातेर तिनको सम्पत्ति जफत गरेर सरकारले जफत गरेर दुखी गरिबहरूको पैसा चाहिँ फिर्ता दिनुपर्छ भन्ने आशा गर्दछु।
हस्, धन्यवाद। नमस्कार।
नमस्ते, म अस्मिन, म चाबेलबाट होइन, मेरो घर चाहिँ उदयपुर। मेरो पनि 2079 साल वैशाख 12 गतेदेखिको हामीले यो हाम्रो चाहिँ सहकारी भागेको हुनाले हामीले कम्प्लेन गौशालामा गऱ्यौँ, चौकीमा। त्यस पछाडि सहकारी अफिस थियो एउटा होइन, त्यसमा दियौँ। हुँदै हुँदै प्रक्रियाबद्ध रूपमा अहिले अदालतसम्म पुगेको छ। तर फेरि अहिले आएर हेर्दाखेरि हामीले यो समस्याग्रस्त आयोगमा हेर्दाखेरि हाम्रो चाहिँ यो हो, हेर्नुहोस् है त, यो हाम्रो अफिसको मतलब यो संस्था हो हेल्प विथ अस भन्ने, तर अहिले यहाँ रहेन रहेछ। अनि हामी यहाँ अहिले के हो त कसो हो त भन्न बुझ्न आउँदाखेरि फेरि यहाँबाट पनि अर्को ठाउँ भन्ने कुरा भएछ। अब अहिलेसम्म चाहिँ हामी यो पीडितहरूको चाहिँ यो राहत चाहिँ कहिले पाउने होइन, 150 150 गरेर तपाईँको बचत गरेको बचतकर्ताहरूले। र अनि यो पहल चाहिँ जस्तै अहिले हाम्रो अदालतमा पनि अस्ति यही वैशाखको 28 गते पनि पेशी थियो, तर अदालतमा पेशी हुँदा पनि अनि यहाँ समस्याग्रस्त आयोगमा चाहिँ हाम्रो यो के अरे सहकारीको चाहिँ नामै छैन। यस्तो पनि हुन्छ त? हुँदैन नि त। तर यो
तपाईँहरूले वर्षौँदेखि कमाएको पैसा होइन बचत गर्नुभयो, भोलिको दिनमा केही आउला, केही रकम जम्मा होला, सेभ होला, भोलिको भविष्य त्यसले निर्धारण गर्ला भनेर तपाईँहरूले बचत गर्नुभयो। तर त्यो बचत तपाईँहरूले अहिलेसम्म फिर्ता पाउन सक्नु भएको छैन, सङ्घर्ष गरिराख्नु भएको छ। अहिले बनेको नयाँ सरकारले 100 दिनभित्र केही पैसा दिने भन्ने जुन निर्णय गरेको छ, कतिको आशावादी हुनुहुन्छ?
अब यो त अब हेर्नु, जनताले माइनेट गरेर पठाएको सरकार छ होइन, जनताले चाहेको खण्डमा जे पनि हुनसक्छ भन्ने कुरा सरकारलाई प्रत्यक्ष आफूलाई नै थाहा छँदैछ। त्यो भएको कारणले गर्दा बालेन सरकारसँग चाहिँ धेरै आशावादी छन्। हिजोको दिनमा उखान टुक्का गर्ने सरकारभन्दा नबोलिकन सरकार चलाउने गहनता उसको होइन, महानता उसको क्षमता हेरेर पनि जनताले चाहिँ अहिले बालेन सरकारले चाहिँ यसप्रति जनताको आशा भरोसालाई चाहिँ साथ दिनेछ भन्ने कुरा चाहिँ मलाई पनि विश्वास लागेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
विगत 4 वर्षदेखि निरन्तर आन्दोलन, धरना र सङ्घर्ष गरिरहेका छन् सहकारी बचतकर्ता पीडितहरू, तर उनीहरूका समस्या जस्ताका तस्तै छन्, पैसा फिर्ता आएको छैन। आशै आशमा उनीहरूले आफ्नो बचतकर्ता बचत आउने आशै आशमा उनीहरूले समय बिताइरहेका छन्।
अहिले आएको नयाँ सरकारले पनि विशेष गरेर राजसभाको बनेको नयाँ सरकारले 100 दिनभित्र 50,000सम्म सहकारी बचतकर्ताहरूलाई पैसा फिर्ता दिने निर्णय गरेको छ। जसअनुसार सहकारी बचतकर्ताहरू केही आशावादी छन्, तर पनि उनीहरूले पाउँछन् कि पाउँदैनन् त्यो भने टुङ्गो छैन। जसरी भए पनि सहकारी बचतकर्ताहरूले जसरी जोहो गरेर जम्मा गरेको पैसा हो त्यो पैसा फिर्ता गराउन भने सरकारले तम तयार भएर लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।